गर्मी बढेसँगै दाङमा आगलागीका घटना बढ्न थालेका छन्। चालु आर्थिक वर्षमा दाङमा आगलागीबाट 9 जनाको मृत्यु भएको छ। यो अवधिमा भएको 103वटा आगलागीका घटनामा परी उनीहरूले ज्यान गुमाएको प्रहरीको तथ्याङ्कले देखाउँछ।
आगलागीको घटनालाई यो आर्थिक वर्षको हिसाबले हेर्दाखेरि करिब 103वटा चाहिँ आगलागीको घटनाहरू दाङमा भएको प्रहरीको रेकर्डमा छ।
वन क्षेत्रका बस्तीमा आगलागीको जोखिम बढी मात्रामा देखिने गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 1 र शान्तिनगर गाउँपालिकाका वनमा यस वर्ष लागेको डढेलो घरमा सल्कदा केही समयमै धेरै घर ध्वस्त भए। अहिले वन आसपासका बासिन्दाहरूलाई वनको डढेलो बस्तीमा पस्न नदिन हम्मे हम्मे पर्ने गरेको छ। सहरमा भन्दा पनि ग्रामीण क्षेत्रमा हुने आगलागीबाट बढी क्षति हुने गरेको प्रहरीको भनाइ छ।
र दुर्गम क्षेत्रमा चाहिँ अलिकति बढी चाहिँ भएको छ र त्यो क्षतिको आँकडा हेर्ने हो भने सहरको भन्दा गाउँको क्षति अलि बढी छ। जे जति छ उहाँको सबै नष्ट भएको पनि देखिन्छ।
आगलागी नियन्त्रणका लागि जिल्ला विपद व्यवस्थापन समितिसँग दमकल बाहेक कुनै स्रोत साधन छैन। दमकल पनि जिल्लाका 10 स्थानीय तहमध्ये सहरी क्षेत्रका 3 स्थानीय तहसँग मात्र छ, जसले गर्दा ग्रामीण भेगमा आगलागी हुँदा नियन्त्रणका लागि समस्या हुने गरेको छ।
दमकलको सन्दर्भमा तिनवटा नगरपालिकासँग मात्रै दमकल छ, घोराही, तुलसीपुर र लमही नगरपालिकासँग। र अन्य गाउँपालिकामा आगलागी भयो भने पनि हामीले त्यही दमकल नै प्रयोग गर्छौँ अहिलेसम्मलाई, र पर्याप्त चाहिँ छैन।
बितेको 11 महिनामा जिल्लामा भएको विभिन्न आगलागीबाट 1,34,35,620 रुपियाँको अनुमानित क्षति भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।